नमस्ते सबैलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज यो ओटावामा रहेको घुम्ने ठाउँहरूमध्येको एउटा घुम्ने ठाउँमा, यो झरना भएको ठाउँमा आएका छौँ। यो ठाउँको नाम चाहिँ होग्सबेग पार्क हो र यसको वरिपरि के के छ म देखाउँदै लानेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यहाँ यस्तो छ यो पार्किङ चाहिँ, यो 4 घन्टा यहाँ गाडी पार्क गरेर मान्छेहरू टाढा टाढासम्म पुग्छन् र यहाँ बाबुलाई पनि लिएको छु साथीको लागि। यहाँनिर मेरो गाडी चाहिँ यहाँ छ, सेतो, अनि हामी जान्छौँ। यो चाहिँ पार्किङ लट हो, यहाँ गाडी छोडेर अगाडि जान्छौँ। यो चाहिँ ओटावामा घुम्ने ठाउँहरू, यसो शरीरलाई एकदमै स्वस्थ राख्नुको लागि हामी घुम्ने गर्छौँ। र ओटावामा रहेको नाम चलेको घुम्ने ठाउँहरूमध्येको यो होग्सबेग पनि हो। सानो छ तर धेरै मानिसहरू आउने गर्छन् र एक्सर्साइज गर्ने गर्छन्। आज चाहिँ टन्टलापुर घाम लागेको कारणले गर्दाखेरि, टन्टलापुर घाम लागेको कारणले भिडियो राम्रो नआउला। र यहाँनिर यस्तो बस्ने ठाउँहरू पनि बनाइदिएको छ। अनि यताबाट जाउँ। ओटावा सहरभित्र एकदमै गाडीहरू बाक्लो बाक्लो गाडीहरू, बसाइ बाक्लो, मान्छे बाक्लो, सबै भिडभाडमा बस्दा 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 आजित भएर यसो छुट्टीमा फुत्तै निस्केर ओटावाको छेउछाउमा रहेको यो हिँड्ने बाटोतिर मानिसहरू आउँछन् र एकदमै शान्ति मिल्छ भनौँ न, आनन्द छ यहाँ। आज गर्मी त छैन रहेछ, घाम लागे तापनि। अनि यो बाटो हुँदै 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 धेरै तलसम्म, यहाँ चाहिँ उकालो पो छ, उकालो माथि चढेर त्यहाँदेखि फेरि ओह्रालो झरेर उँधो जान्छौँ बाउ। यता यस्तो छ। अनि यहाँको वरिपरि झार जङ्गलहरू के के छन्।
यो चाहिँ कहाँ परेको
अनि बाउलाई चाहिँ कस्तो लाग्दैछ त यो उकालोमा?
साह्रै गाह्रो हो मैले त भने लाग्छ।
हजुर, दुईजना त माथि पुगे साथीहरू,
सपना छोडिएको
सक्नु छोडियो।
काम गर्नु पऱ्यो बेचाराको
अनि यहाँ माथि भकिमलहरू फलिरहेको छ,
हो रातै भएर
यहाँ बस्ने ठाउँ छ। अनि बाबुजी हामी आएको बाटो चाहिँ यता हो। अनि यहाँ ठुलो बस्ने ठाउँ छ, अनि बस्ने ठाउँहरू छ, चेयरहरू राखिदिएको। अब यहाँदेखि हजुर, यहाँदेखि ल यस्तो छ बाटो चाहिँ, यहाँ राम्रो छ भित्र जङ्गलभित्र हिँड्ने बाटो। यो ढुङ्गाहरू पनि राखिदिएको छ ठ्याक ठ्याक। यतिखेर भनेको रुखपातहरू एकदमै हरियालीले छाएको रहेछ। यो उता भुटानमा बस्दाको याद आउँछ हौ। हजुर, यस्तै उकाली ओह्रालीहरू गरिन्थ्यो, भारी बोकेर बताऊ। भारी बोकेर चाहिँ उकालोमा ओह्रालोमा हिँड्नु पर्थ्यो।
मेरो गिम्बल छैन, हातले नै पक्रेको कारणले गर्दाखेरि अलिकति हल्लिन्छ होला, सेक हुन्छ होला। यस्तो छ बाटो, ढुङ्गै ढुङ्गा छ है। अहिले झरनामा चाहिँ अन्तिममा मात्रै जाउँ होला।
खोलाको बाटो भयो नि त, खोलै खोलै खोला।
ल बाउसँग यहाँ एकछिन ठकाइ मारेको। हामी आएको बाटो चाहिँ ऊ परको। अब जानुपर्ने चाहिँ यता हो, यता। यो चाहिँ पुल, सधैँ गाडीमा माथि कुदिन्छ अनि कहिलेकाहीँ चाहिँ हिँडेर आउँदाखेरि चाहिँ तलदेखि, अनि तल चाहिँ खोला छ, खोला। अनि
यहाँको फोटो त ठिक आउँछ होला है राम्रो।
ल हेर्नुहोस्, सिस्नो बारीमा आएको, सिस्नो त सकिएछ है, सिस्नो सकिएछ, ए सबै सकिएछ सिस्नो यहाँ।
ऊ त्यहाँ एक दुई छ खानु त
यो चाहिँ के हो यति साह्रो, यो कुरो पो रहेछ त, कुरोको पनि राजा, एकदम खतरा नि हौ कुरोको राजा, कुरो हो नि यो पासिनी।
कुरोको राज यो कुरो कासिङ
कति मजाले सप्रेको छ हौ यो कुरो।
Freezer downstairs to see if it freezes.
यो जम्मै सिस्नो घारी हो, झार जङ्गलले पुरेर सिस्नो पनि सकिएछ हौ, अब हुर्केको होला नि, यो कुरोले जितेछ। अनि सिस्नो बारीको बिचमा चाहिँ यसरी साइकललाई हिँड्ने बाटो बनाइदिएको छ। यसमा साइकल कुदाउने मान्छेहरू भेटिन्छ। सिस्नो त रोग लागेर मरिसकेछ, अनि कुरो मात्रै छ। अनि अब मान्छेहरूको अनुहार निकाल्दाखेरि पनि अब्जस आइलाग्छ जस्तो लाग्छ र म निकाल्दिनँ। बाउले यो साल सिस्नो कतिको खानुभयो?
एक दुई छाक
ए, अनि निङ्गुरो,
निङ्ग्रो पनि खाइयो, एक दुई छाक
अनि अहिले बेथु सागहरू
बेचु साग पनि खाइयो, एक दुई छाक।
भनेपछि कहाँबाट ल्याउनुहुन्छ हौ?
त्यही जङ्गलमा
जङ्गलदेखि? बेथु त जङ्गलमा हुँदैन त,
बेलुन बेलुसको छेउछाउ रहेछ
त्यो खनेको जग्गातिर उम्रेको हुन्छ बेथु चाहिँ।
जङ्गलमा चाहिँ खाली निङ्ग्रो अनि सिस्नो।
यो चरा त कहाँ गुण लगाएको होला। अनि तपाईँलाई थाक्यो कि थाकेको छैन? ए,
यहाँ
अनि यहाँ चाहिँ रेलको छ, यो रेल हिँड्ने पल्लो चाहिँ, पल्लोपट्टिको पुल चाहिँ फेरि मान्छे हिँड्ने छ।
दिएर
यो पारीको चाहिँ युनिभर्सिटी, कार्लिङटन युनिभर्सिटी भन्छ ओटावाको।
हामी बोलिनँ
अनि यस्तो छ।
बोल्नुहोस्।
अनि यहाँ चिम्फिन भन्ने चाहिँ यो रहेछ, चिम्फिन। अनि यस्तो छ जङ्गलहरू सबै। त्यहाँ एक किसिमको यो चाहिँ के हो, तपाईँहरूलाई थाहा छ भने यसको नाम भनिदिनुहोस्। यो यस्तो कोसै कोसा भएको यो चाहिँ के होला? अनारस जस्तो फलेको छ त, यो के हो? अनि यो फुलको नाम चाहिँ के होला? अनि अर्को फुलको नाम, जङ्गली फुलको नाम यहाँ यो चाहिँ यस्तो छ, कस्तो मजाको छाता जस्तो छ। अनि यो भर्खर आउँदै गरेको चाहिँ यस्तो रहेछ सानो।
यस्तो छ। अनि यसलाई चाहिँ भरे हुर्केर चाहिँ कस्तो हुँदो रहेछ भन्दा, हुर्किसक्दा भनेको यस्तो हुँदो रहेछ, रुई बन्दो रहेछ फेरि। यस्तो भयो अनि उडेर जाँदो रहेछ, यसरी उडेर जाँदो रहेछ। यो
पार्लियामेन्ट मुनिबाट तपाईँको तल्लो बाटो आएको त ब्रिज हेर्नुहोस् है, खोलै खोला।
खोलै खोला हो।
मेरो यो बाटो गएको
त्यतिखेर अलिकति होइन तागत थियो तपाईँको, त्यसले गर्दाखेरि चाम्रो साइकल पनि त्यति साह्रो कुदाउनु भएछ।
तागत पनि थियो, साइकल त राम्रो थियो।
अब यहाँदेखि चाहिँ उता पस्छौँ, त्यो पानी खानेदेखि उता जान्छौँ।
त्यस्तो हो
अनि बिच बिचमा चाहिँ के के छ हेरौँ न त भन्ने हो।
यहाँबाट
यहाँ पानी खाने ठाउँ बनाइदिएको छ।
आराम गर्ने ठाउँ।
यो चाहिँ साइकल राख्ने हो, साइकल लिएर राखेर यहाँ ताला लाएर राख्छन्।
पानी चाहिँ सुकेछ,
अनि पानी यहाँ पानी खाने हो।
यो पानी सुकेछ नि।
यो यहाँ अन्तिमको ठाउँ हो। अनि यो चाहिँ गार्बेज, यहाँको चाहिँ गार्बेज यो सिस्टममा बनाएको रहेछ। अनि गार्बेज उघार्दा चाहिँ उँभो ठेलेर यसो गऱ्यो भने उक्रिन्छ। अनि यहाँ बस्ने ठाउँहरू राखिदिएको छ। अनि यो अब हुनु चाहिँ मासु मांस नखानेहरूको लागि त यस्तो कुरा गर्दाखेरि साह्रै नराम्रो लाग्छ होला नि बाबु। र भए पनि सबैलाई जानकारी होस्, सबैले जानिराखौँ भनेर म भन्न गइरहेको छु। यो चाहिँ मासु पोलेर खाने ठाउँ रहेछ है। सबै यो यस्तो बनाएको छ। अनि यो पोल्ने जग्गा चाहिँ यहाँ छ, सफा पनि नगरी गएछ मान्छेहरूले। यो मासु पोल्ने ठाउँ यहाँ छ, ठाउँ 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 ठाउँमा राखिदिएको छ। यो सबै बस्ने ठाउँ चाहिँ पार्टी खाने ठाउँ, मासुहरू पोलेर खाने ठाउँ बनाएको रहेछ। यो थोरै एरिया छैन माथि, यो एक एरिया छ, माथिल्लो तल तिनवटा छ। पोल्ने जग्गा यसरी ठाउँ ठाउँमा यसरी राखिदिएको छ। अनि
एकखेप त हामी यहाँ बसेको थियौँ होइन,
हजुर बसेको नि, बसेको हो। त्यतिखेर बाबु पनि आउनु भएकै हो। हामी चाहिँ यो सोती गएर हामी जान्छौँ है बोय। अब कामै काम, कामै काम, क्यानाडामा जहिले काम। अनि शनिबार र आइतबार छुट्टी हुँदाखेरि चाहिँ मानिसहरू यसरी पार्कमा आएर मासु पोलेर खाने, मजा गर्ने, कुनै पनि अतिरिक्त क्रियाकलापहरू गर्ने यहाँ गर्छन्।
बाटो बाटोमा यस्तो राखिदिएको छ।
यो एउटा एरिया छ। अब माथिल्लो एरिया पनि हामी त्यही बाटो जानेछौँ।
बाटो पनि हिँड्ने बाटो राम्रो।
यस्तो जङ्गलभित्र पनि शीतल छ एकदमै। यो मासु पोल्ने चाहिँ यस्तो बनाइदिएको छ। अनि बस्ने ठाउँहरू ठाउँ ठाउँमा राखिदिएको छ। ए थुप्रो एरिया रहेछ, उताको फाल्टै छ, अनि यता लेफ्ट साइडमा देब्रोपट्टि फाल्टै छ, उता उतासम्म छ। अनि हामी चाहिँ बिचको बाटो हुँदै निस्क्यौँ। पानी परिहाल्यो भने त्यो ओत लाग्ने जग्गाहरू छ। यो जङ्गलभित्र एउटा घर चाहिँ अनौठो किसिमले बनाएको छ, युनिक छ यो। यो चाहिँ वासरुम हो। वासरुम भन्नाले शौचालय, चर्पी गर्ने ठाउँ, दिसा पिसाब गर्ने ठाउँ, एकदमै स्टाइलको छ, युनिक डिजाइनमा बनाइएको छ, यस्तो छ। अनि यहाँदेखि उँभो पनि छ जति आज पनि कार्यक्रम रहेछ, सबै सरकारले व्यवस्थापन मिलाएको हुन्छ। यो निःशुल्क हो, आएर यहाँनिर पिकनिक खानु पाइन्छ। घरदेखि पकाएर लिएर यहाँ खाँदा पनि भयो, यहीँ पकाएर खाँदा पनि भयो। अनि मासु मांस खानेले मासु मांस पकाएर पोलेर खाँदा भयो। यस्तो छ यता। अनि यहाँ बिचमा चाहिँ नानीहरूलाई खेल्नको लागि ठुलो ग्राउन्ड छोडिदिएको छ। अनि यो माथि छेउछेउमा सबै मासु पोल्ने नै राखिदिएको छ छेउछेउमा चाहिँ। र ऊ पर त्यो एक किसिमको अनौठो किसिमको एउटा घर कटेरो जस्तो देखिएको छ। अहिले म त्यहाँ जान्छु। त्यो चाहिँ यसो ओत लाग्ने ठाउँ हुनसक्छ। यसो पानी परिहाल्यो भने कुनै कार्यक्रमहरू गर्नु पर्यो भने इलेक्ट्रिसिटीको आवश्यक पर्छ, त्यसको लागि चाहिँ यहाँ बनाइदिएको रहेछ इलेक्ट्रिसिटी पोर्ट। यहाँनिर करेन्ट यहाँबाट आउँछ करेन्ट, अनि यताबाट पनि रहेछ, दुईपट्टि राखिदिएको रहेछ। यो चाहिँ अमिलो खानेकुरा हो, यो क्र्याब एप्पल भन्दो रहेछ अङ्ग्रेजीमा चाहिँ। यो खाँदाखेरि अमिलो अहिले चाहिँ छ, तर पाक्दाखेरि भनेको गुलियो र अमिलोको सम्मिश्रण हुन्छ, एकदमै मिठो लाग्छ मलाई चाहिँ। पाकेको छैन अहिले, यस्तो हुन्छ, खाइहेरौँ। त्यो किरा लागेको मात्रै पाकेको छ, अरू त पाकेकै छैन नि। किरा लागेको चाहिँ पाकेको छ। खाने बेला अलिक भएको छैन।
अमिलो यसमा त किन किरा चाहिँ लागिहाल्छ नि।
खोइ कति टिप्नु भयो?
चार
4 त। यो साल राम्रो फलेन, समय पनि भएको छैन नि त। अनि यहाँ पनि युनिक किसिमको एउटा घर छ, यो स्टालको बनाइदिएको रहेछ। यो चाहिँ यसो पानी पर्यो भने ओत लाग्ने ठाउँ हुनसक्छ। ऊ पर पनि छ एउटा, जुम गरेर हेरौँ, हरायो। त्यहाँ पनि छ एउटा। अघि यताबाट आएका थियौँ, यो उकालो जानु सकिएन। यहाँभित्र पनि मान्छे पो छ त। हामी अहिले चाहिँ यता जान्छौँ। निकै अप्ठ्यारो पो छ है। अब यस्तै बाटो भएर जानुपर्ने हुन्छ र माथि निकै गएपछि मात्रै निस्किन्छ। भिडियो लामो हुन्छ होला, यसलाई काटिदिउँ। यता उँधो पनि छिरी जाँदैछन् मान्छेहरू।
कसरी जाने?
हामी चाहिँ उतै जान्छौँ।
तल खोलामा झरेर पारिपट्टिबाट हामी फेरि
यस्तो बस्ने ठाउँहरू राखिदिएको छ।
अनि मान्छेहरूले मैला गर्छ भनेर त्यो मैलालाई यहाँ लगाओस् भनेर गार्बेज बिनहरू राखिदिएको छ। तल खोला बगिरहेको छ, मुनि चाहिँ यहाँ बस्ने ठाउँहरू
अहिले त
है।
खोला छैन नि अहिले, यहाँ त तर्नु सक्छ।
सानो रहेछ तर सङ्लो छ, खोला बगिरहेको छ। मलाई त पसिनाले गाह्रो पार्यो त हौ। हजुर परोस् न। ल आउनुहोस्।
आराम गर्ने ठाउँ यहाँ एकछिन आराम गरेर।
हजुर हजुर, यहाँ चाहिँ शौचालय, चर्पी अनि पर ओत लाग्ने ठाउँ अघिकै जस्तो। फेरि पछि चाहिँ यसको वरिपरि सबै फुल रोपिदिएको हुन्छ। फुल रोपेको कारणले गर्दाखेरि एकदमै रमाइलो हुन्छ। अहिले पनि छ फुल, यो खालको रहेछ। यहाँ चाहिँ यसो बसेर खानाहरू खाने, घरदेखि लिएको खानेकुराहरू खाने रहेछ। अनि यता पनि छ बाटो। यो बार नागेर चाहिँ मान्छे जानु हुँदैन भन्ने सङ्केत। अब यो होग्सबेग पार्क कस्तो के को लागि भन्ने कुरा यहाँ जानकारीहरू हुनसक्छ। म यो खिचिराख्छु। यो एकछिन भिडियोलाई पज गरेर तपाईँहरूले पढ्नु पनि सक्नुहुन्छ। यो पानी खाने चाहिँ यस्तो बनाइदिएको हुन्छ तलदेखि माथि, अनि यहाँ थिच्दाखेरि आउँछ यो पानी, अनि यसरी पिउनु पर्ने हुन्छ। अब यहाँदेखि हामी पारी जान्छौँ। यो चाहिँ होग्सबेग पार्क भन्छ। यहाँ होग्सबेग पार्क नभनौँ, यो चाहिँ झरना, यो यहाँ ड्याम बनाएको छ। बाउलाई थाहा छ कि छैन यो तालाको विषयमा? यहाँ चाहिँ ताला यसरी सबै ताला चाहिँ लक गरेर झुन्डाइएको छ। यो पर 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 परसम्म झुन्डाएर लगेको छ, धेरै छ धेरै। यो चाहिँ प्रेमी प्रेमिका जब मान्छेहरू केटा र केटी मन परापर गर्छन्, त्यसपछि एउटा ताला किनेर त्यो ताला चाहिँ लक गरेर बन्द गरेर त्यो चाबीको झुट्टा चाहिँ यो नदीमा खोलामा फाल्दो रहेछ। यहाँको एउटा चलन चल्तीमा आएको कुरा यो छ। कतिजनाले चाहिँ लभ गरिसकेछन् त? उता जाउँ त बाउ, ल हेर्नुहोस् त, तालै ताला छ। सबैभन्दा ठुलो चाहिँ यो रहेछ है यहाँ चाहिँ। उनीहरूको नाम पनि लेखेको छ यहाँ, केटा र केटीको नाम लेखेर चाहिँ फ्याँकेको रहेछ नि त। कति छ यो तल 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 तलैसम्म ताला उतैसम्म छ। अब कति हो कति। अनि यहाँ चाहिँ छाँगा हो, यो त गतिलो छ त हौ। अनि यहाँ पनि रहेछ सूचना। ए यो ताला त कति हो कति, उता तल तलसम्म नै छ।
यो चाहिँ रिड्यू कनाल भन्छ, ओटावाको एउटा नाम चलेको ठाउँहरूमध्येको एउटा हो रिड्यू कनाल। त्यहाँको पानी हो यो। अब यो चाहिँ किन यस्तो पानी बनाएको भन्दा पहिला मान्छेले खनेर यो यहाँदेखिको ओटावादेखिको किङस्टन भन्ने अन्टारियो त्यहाँसम्म पुगेर यो पानी जहाजहरू हिँडाउँथेछ। त्यतिखेर आर्मीहरूले सुराकी गर्ने, आर्मीहरू हिँड्ने, लुक्ने, यो देशलाई बचाउनुको लागि यस्तो गरेको रहेछ। यो मान्छेले खनेर बनाएको। अहिले यहाँ आर्मीको पानी जहाज कुद्दैन, तर यसो निजी पानी जहाजहरू कुदाउँछन्। अनि यस्तो छ, यसको सूचना पेटिका यहाँ छ। अनि यो यहाँनिर सबै यो हाँस जस्तो देखिन्छ, हाँसै हो एक किसिमको, तर आकाशमा हुने काराङकुरुङ भन्नेहरू चाहिँ यहाँ चलिरहेछन्। अनि पर पारी देखिएको छ, त्यहाँ चाहिँ यो घरमा, त्यो घरमा चाहिँ टिकट काट्ने ठाउँ छ त्यो नौकाको। त्यहाँ टिकट काटेर यसो आफू पनि के अरे नौकामा जान सकिने रहेछ। यो गिसहरूलाई चारो दिन्छ भनेर यहाँ पुरै चारो चाहिँ नदिनु भनेर चाहिँ लेखिदिएको रहेछ। यहाँ चाहिँ तपाईँहरू यो चाहिँ माथि गाडीको रोड छ, अनि यो पुल छ। यो पुल चाहिँ दुई फारी हुन्छ। यहाँनिर पानी जहाजहरू जाँदा आउँदा यो चाहिँ पानी जहाज आउन थालेपछि यो चाहिँ फाट्छ, बाटै फाटेर त्यो मुनि सबै चक्कावाले छ मेकानिजम, यसले चाहिँ बाटोलाई दुई टुक्रा बनाइदिन्छ। अनि पानी जहाज गइसकेपछि चाहिँ फेरि त्यो जोडिदिन्छ। यहाँ चाहिँ पानी जहाजको बाटो हो। यो रिड्यू क्यानल भन्छ। रिड्यू क्यानल म अघि पनि भनिहालेँ, आर्मीहरूको बाटो हो पहिला, तर अहिले चाहिँ आर्मी यो फौजहरू हिँड्दैनन् यहाँ, किनभने युएससँगको लडाइँमा यो खनेको रहेछ। अघि मैले देखाउँदै गरेको पुल यो हो। यो चाहिँ दुई फारी हुन्छ, यताको बिचमा फुटेर एउटा यता जान्छ, एउटा उता जान्छ। यहाँ पानी जहाज छिरी गएपछि फेरि पनि जोडिन्छ र गाडीहरू चल्न थाल्छन्। अब यहाँ चाहिँ यो चाहिँ माथि अपमा छ, अनि यो यहाँनिर पानी जहाज लाउँछन् पहिला, लाएर तल्ल एउटा डब्बा छ, त्यो डब्बामा यहाँ खोलेपछि चाहिँ त्यो डब्बामा त्यो पानी जहाज जान्छ। अनि तल्ल डब्बा खाली गर्छ, फेरि तल्ल डब्बामा सार्दै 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 पानी जहाज चाहिँ ओह्रालोमा जान्छ र माथि डाउन टाउनतिर जान्छ। अनि चढाउँदाखेरि पनि त्यसरी नै पानी जहाज पहिला लाउँछ, अनि पानी भर्छ र उच्च हुन्छ, त्यसपछि यो डब्बा खोल्छ, अनि त्यो पानी जहाज अर्को डब्बामा जान्छ, अनि त्यसो गर्दै गर्दै उकालोमा चढेर जान्छ। र यो चाहिँ एउटा रिड्यू क्यानलमा उहिले चलाएको रहेछ। अनि यसको मेकानिजम चाहिँ यहाँ यस्तो छ, यो बेर्ने गर्छ, यहाँ मान्छे बसेको हुन्छ, यो बेरेपछि यो बिचमा के अरे छुटिन्छ, अनि पानी खोलेपछि चाहिँ अर्को डब्बामा पानी जहाजसँग पानी जान्छ र यस्तो छ। यो अब पहिलाको इतिहास नमार्नुको लागि, यो बचाइराख्नुको लागि राखेको हुनसक्छ, नत्र भने त अहिलेको आधुनिक युगमा के के भइसक्यो र यस्तोहरू अझैसम्म कायमै राखेका छन्। अनि यहाँदेखि उँधो गएर डाउन टाउन पार्लियामेन्टको छेउमा चाहिँ यो टुङ्गिन्छ। अनि यता भन्नुहुन्छ भने यता चाहिँ गएर अन्टारियोको किङस्टन भन्नेतिर जान्छ। यो चाहिँ धेरै टाढासम्म गएको छ यो रिड्यू क्यानल चाहिँ। अब चाहिँ घरतिर फर्किनु पर्ला। अब अन्तिम हो, अब भिडियो यहीँ राख्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छु। हवस् त, नमस्ते।